रवि लामिछानेलाई काठमाडौँ जिल्ला अदालतले पनि धरौटीमा रिहा गर्न आदेश दिएको छ। 4 दिनदेखि चलेको थुन्चेक बहसपछि आदेश दिँदै न्यायाधीश माधव प्रसाद अधिकारीको इजलासले 60 लाख धरौटी तोकेको हो। अब लामिछाने यो धरौटी बुझाएर हिरासत मुक्त हुनेछन्। यसअघि उनी कास्की प्रहरीको हिरासतमा 83 दिन बिताएपछि रिहा भएका थिए। तर लामिछानेको पहिलो जित त्यही मानिँदा उनका सकस भने अझै पनि जारी छ। 8 चोटि थपिएको म्याद, सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणका 3वटा मुद्दाका बीच उनको यो धरौटीसहितको रिहाईले रासोपाका नेता कार्यकर्तालाई खुसी दिलाएको थियो। बिहिबार अबेर मात्र हिरासत मुक्त भएका उनी पुस 28 गते आइतबार काठमाडौँ जिल्ला अदालतमा उपस्थित भएका थिए। उनीमाथि स्वर्णलक्ष्मी सहकारी संस्थाको बचत अपचलनमा विपक्षी बनाएर काठमाडौँ जिल्ला अदालतमा अभियोजन पत्र दर्ता भएको थियो। फलत रविको सकसका दिन नसकिएको टिप्पणी हुँदा रासोपा नेता तथा कार्यकर्ता भने जितकै मुडमा थिए। आइतबार रवि अदालतमा उपस्थित हुँदा समेत सोही दिन नै उनको बयान र वकिलहरूको बहस सक्ने तयारी भएको रविका वकिलहरूको दावी थियो। त्यसो भएको भए अदालतले आइतबार नै उनलाई थुनामा राखेर मुद्दा टुङ्गो लगाउने वा बाहिर रहेर मुद्दा लड्न दिने मध्ये एक निर्णय लिने आशामा उनीहरू देखिन्थे। तर बहस नसकिँदा सोही दिनदेखि रवि काठमाडौँको भद्रकाली स्थित प्रहरी हिरासतमा पुगे। सोमबारदेखि थुन्चेक बहस सुरु हुँदा पहिले सरकारी वकिलले बहस गरेका थिए। त्यसपछि सहकारी पीडिततर्फका वकिलहरू र बुधबार लामिछाने पक्षका वकिलहरूले बहस गरेका हुन्। जहाँ बुधबार रवि पक्षबाट पूर्व महान्यायाधिवक्ता सुशील पन्त र रमन श्रेष्ठले बहस गरेका थिए। 1 घण्टा 40 मिनट पन्तले र 1 घण्टा 10 मिनट श्रेष्ठले गरेको बहसमा रवि विरुद्ध दायर गरिएको अभियोग पत्रमा अनेक खोट औँल्याइएका थिए। जहाँ सरकारी वकिलले भने खरो जवाफ दिएका छन्। ऋण नै नखाएको भए 89 लाख किन तिरेको भन्दै उनीहरूले प्रतिप्रश्न गर्दा आज नसकिने र केही दिन हिरासत बसाइ लम्बिने डरमा रवि थिए। यही कारण उनले आफ्ना वकिलको बहस नै छोट्याउन लगाए। हुन त काठमाडौँमा रवि विरुद्ध सम्पत्ति शुद्धिकरणको मुद्दा छैन, जहाँ उनीसहित 39 जनालाई कुल 1 अर्ब 19 करोड 95 लाख रुपियाँ बचत रकम अपचलन गरेको आरोप छ। यता लामिछानेलाई धरौटीमा रिहा गर्ने कास्की जिल्ला अदालतको आदेश विरुद्ध नै पनि सरकारी वकिलको कार्यालय पुनरावेदनमा जाने तयारीमा छ। त्यसबाहेक लामिछानेमाथि रूपन्देही, चितवन र पर्सामा पनि अनुसन्धान भइरहेको छ। जसमध्ये बुटवलको सुप्रिम सहकारी संस्थाको बचत अपचलनबारे लामिछानेमाथि जारी अनुसन्धान अन्तिम चरणमा रहेका कारण छिट्टै मुद्दा दर्ता हुने अवस्था छ। यही कारण रविका दुःखका दिन अझै नसकिएको पक्का हुँदा हरेक अदालतमा दायर भएको मुद्दामा अलग अलग आदेश हुन्छ। त्यस्तै एक ठाउँमा माग भएको धरौटीले अर्को ठाउँमा काम नगर्ने कानुनका जानकारहरू बताउँछन्। यद्यपि आर्थिक अपचलनका मुद्दामा धरौटी नै हुने उदाहरण बढी भएको तथा मिलापत्र हुन सक्ने व्यवस्थाले भने रविलाई सहज गराउन सक्छ। किनभने बढ्दो दबावका कारण सहकारी ठगीका अन्य ठुला माछाले पैसा फिर्ता गर्ने अवस्था सिर्जना हुन सक्छ। त्यस्तै 5 लाखसम्मको निश्चय फिर्ता गर्ने तथा ठगहरूको जायद यथा बेच्न सक्ने व्यवस्थासहितको अध्यादेश नै जारी भइसकेको छ। यद्यपि यसले पनि कानुन विपरीत भएका कार्यले आकर्षित गर्ने दण्ड सजाय भने कम हुने छैन। मुख्य कुरा त रविका लागि अबका केही वर्ष नै सकसपूर्ण छन्, नत्र सत्ता परिवर्तनको अवस्था आए उनलाई केही सहज हुने देखिए पनि धरोटीमा छुट्नु क्लिन चिट होइन। फलत न्यायिक प्रक्रिया सकिने दिनको प्रतीक्षा गर्नु वा मौका र परिस्थिति मिलाएर मुद्दा नै फिर्ता गर्नु बाहेक अरू उपाय उनीसँग छैन। जहाँ दोस्रो उपाय नेपाली राजनीतिक इतिहासमा बारम्बार दोहोरिएको उदाहरण रहँदा उनलाई घाइते र खतरनाक बाघ बनाएर खुला छाड्ने काम सरकारले गर्नेमा समेत विश्वास गर्न सकिँदैन।